नमस्कार। आज हामीहरू चर्चा गर्दैछौँ विक्रम सम्वत 2083 सालमा कुन कुन राशिलाई शनि ग्रहको शाढेशाति दशा, अढैया दशा रहेको छ, के फल प्राप्त हुँदैछ र शनिको अशुभ प्रभावबाट बच्नका निमित्त यो शाढेशाति दशा, अढैया दशा भएका व्यक्तिहरूले, राशिका महानुभावहरूले के गर्दा राम्रो हुन्छ, साढे सातीको नराम्रो प्रभावबाट कसरी बच्न सकिन्छ र कसरी 2083 साललाई एकदम राम्रो बनाउन सकिन्छ, यो विषयमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मित्रहरू, यदि तपाईँ पनि हाम्रो च्यानलमा आज पहिलो पटक आउनुभएको छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने यस्तै ज्योतिषसँग सम्बन्धित भिडियोहरू हेर्नको लागि, वास्तुसँग सम्बन्धित भिडियो हेर्नको लागि तपाईले हाम्रो Astro TV Nepal YouTube channel अथवा अन्य सामाजिक सञ्जालबाट हेर्दै हुनुहुन्छ भने हामीलाई फलो सब्सक्राइब गर्न सक्नुहुनेछ। सबैभन्दा पहिला त यहाँहरू सम्पूर्णलाई नववर्ष 2083 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना छ। यसभन्दा अघिल्ला वर्षहरू तपाईका नराम्रा बितेका छन्। यसभन्दा अघिल्ला वर्षहरू तपाईको गर्दा गर्दा पनि असफल भएर रहेका छन् भने 2083 साल तपाईको लागि अत्यन्तै अवसरै अवसरको वर्ष बनोस्, सफलतै सफलताको वर्ष बनोस्। बाबा पशुपतिनाथसँग मैले यही प्रार्थना गर्दछु। एस्ट्रो टिभी नेपाल, अध्यात्म ज्योतिष, सत्मार्गदर्शन तथा म एकलव्य आचार्यको तर्फबाट तपाईलाई नववर्ष 2083 सालको फेरि पनि धेरै धेरै शुभकामना छ। मित्रहरू, मेषदेखि मीनसम्मका 12वटा राशिहरूमध्ये 5वटा राशिहरूलाई शनि ग्रहको शाढेशाति दशा, अढैया दशा रहेको छ। विक्रम सम्वत 2083 सालमा कुम्भ राशि, मीन राशि, मेष राशि तथा सिंह राशि अनि धनु राशि, यी 5वटा राशिलाई शनि ग्रहको शाढेशाति र अढैया दशा रहेको छ। त्यसमध्ये कुम्भ राशि हुने महानुभावहरूका लागि 2083 सालभरि नै शनि ग्रहको अन्त्य शाढेशाति दशा रहेको छ भने मीन राशि हुने महानुभावहरूलाई 2083 सालभर नै शनि ग्रहको मध्य शाढेशाति दशा रहेको छ। मेष राशि हुने महानुभावहरूका लागि 2083 सालभरि नै शनि ग्रहको आद्य शाढेशाति दशा रहेको छ भने सिंह तथा धनु राशि हुने महानुभावहरूका लागि यो वर्षभरि नै शनि ग्रहको अढैया दशा रहेको छ। शनि ग्रहको अढैया शनि दशाको फल विशेष तपाईहरूलाई प्राप्त हुँदैछ। विशेष गरेर शनि ग्रह आफ्नो राशिबाट अष्टम स्थानमा रहँदा, चतुर्थ स्थानमा रहँदा शनि ग्रहको अढैया दशा लाग्छ भने आफ्नै राशिमा शनि आउँदा, आफ्नो राशिबाट दोस्रो घरमा शनि रहँदा, आफ्नो राशिबाट बाह्रौँ घरमा शनि रहँदा शनिको शाढेशाति दशा हुने गर्दछ। यति बेला मीन राशिमा रहेको बृहस्पतिको घरमा रहेको शनिले यी पाँचवटा राशिहरूलाई विभिन्न किसिमको, कसैलाई सुख त कसैलाई दुःख, कसैलाई करोडपति त कसैलाई रोडपति, कसैलाई मालामाल त कसैलाई कंगाल बनाउन सक्छ। त्यो कस्तो फल प्राप्त हुन्छ भन्ने विषयमा तपाई हाम्रो चिना कुण्डलीमा रहेको शनि ग्रह कस्तो चलेको छ, कस्तो छ, अहिले कस्ता दशा चलेका छन् भन्ने कुराले पनि प्रभाव पार्छ। सामान्यतया शनि ग्रहको शाढेशाति तथा अढैया दशा चलेको अवस्थामा व्यक्तिहरूलाई झुट्टा आरोपहरू लाग्ने गर्दछन्। व्यक्ति सही छ तर झुटो केसमा, झुटो आरोपमा ऊ आउन सक्दछ, उसलाई झुटो आरोपहरू लाग्दछ। शरीरमा आलस्यता पैदा हुन्छ। जब शनि ग्रहको शाढेशाति अढैया दशा सुरु हुन्छ, व्यक्तिको शरीरमा इनर्जी नभएको उसले महसुस गर्न सक्छ। इनर्जी लेस हुन्छ, आलस्य, अल्छीपनाहरू वृद्धि हुन्छ। मानसिक रूपमा चिन्ता तनावहरू बढ्दछ, व्यक्ति डिप्रेसन एन्जाइटीको शिकार बन्दछ। काममा एकदम ढिलासुस्ती हुन्छ, एकदम फटाफट फटाफट हुनुपर्ने काम पनि एकदम अन्तिममा गएर बिग्रिराखेको छ, काममा एकदम ढिलासुस्ती हुन्छ। शाढेशाति अढैया दशाको समयमा व्यक्तिको मान सम्मानमा आघात पर्ने हुन्छ। मान सम्मानमा, इज्जतमा तपाईको दाग लाग्न सक्छ। जिन्दगीभर चोखो रहेको मानिस अन्तिममा आएर दाग लाएर जुठो हुन्छ, यस्तो किसिमको हुन्छ।
शाढेशाति अढैया दशाको समयमा चोटपटक, एक्सिडेन्ट, दुर्घटनाको भयहरू हुने गर्दछ। र यो शाढेशाति अढैया दशाको समयमा आफूले कमाएको सञ्चित धन, सञ्चित सम्पत्ति नाश हुने हुन्छ। साढे सातीको समयमा घरमा चोरी हुने, हैन, चोरहरूले चाहिँ ठुला ठुला वस्तुहरू चाहिँ चोरिदिने, समय समयमा वस्तु हराउने, घरमा आगलागी हुने, त्यस्तै गरेर प्राकृतिक विपत्तिले पनि त्यही व्यक्तिलाई सताउने, यस्तो यस्तो समस्या हुन्छ। सञ्चित धन तपाईले पहिलादेखि जम्मा गरेर राखेको सम्पत्ति धनमा कुदृष्टि पर्न थाल्दछ। मसँग त्यस्ता कतिपय व्यक्तिहरू आउनुभएको हुन्छ चिना हेराउन, जो हिजोको दिनमा दुई चारवटा कम्पनी खडा गरेर हजारौं व्यक्तिलाई जागिर दिएका व्यक्तिहरू आज आफू एउटा सामान्य एउटा चाहिँ जागिर खोज्दाखेरि नपाएर भौतरिरहेको। आज हिजो हजारौं व्यक्तिलाई चाहिँ जागिर दिएका व्यक्तिहरू आज बेलुका के खाने हो, यो महिनाको भाडा कसरी तिर्ने हो भनेर हिजो 10-12वटा घर भएका व्यक्ति आज एउटा कोठा भाडामा बस्ने, त्यो पनि भाडा तिर्न नसक्ने अवस्था भएको हुन्छ। त्यो साढे सातीको दशाको प्रभावले त्यस्तो हुन्छ। यो भन्दै गर्दाखेरि कसैलाई डराउन दिएको, तपाईँलाई चाहिँ अत्ताएको होइन, यसको फलको विषयमा चर्चा गरेको। शाढेशाति दशा लाग्यो, अढैया दशा लाग्यो भनेर आत्तिहाल्नु पर्ने हुँदैन। सबैलाई एउटै फल मिल्दैन, सबैको नराम्रो हुँदैन। त्यो साढे सातीले त्यही व्यक्तिलाई कसैलाई रङ्कबाट राजा बनाउँछ र त्यही साढे सातीले कसैलाई राजाबाट रङ्क बनाउँछ। यो शाढेशाति यस्तो दशा हो, त्यसको एक्चुअल तपाईलाई के हुँदैछ, कस्तो फल मिल्दैछ भनेर तपाईको चिनामा रहेको शनि ग्रहले पनि प्रभाव पार्दछ। त यो साढे सातीको समयमा, अढैया दशाको समयमा विशेष गरेर व्यक्तिलाई आर्थिक मामलामा पनि ठुलो कष्ट परिरहेको हुन्छ। यदि तपाईको जन्मकुण्डलीमा शनि ग्रह स्वगृही छ, मित्रगृही छ, उच्च राशिमा छ, हैन, 3, 6, 11 स्थानमा छ भने त्यस्ता व्यक्तिहरूलाई नकारात्मक फल लाग्दैन, सकारात्मक फल प्राप्ति हुन्छ, हैन। यस्तो व्यक्तिका लागि शनिदेवले शुभ फल प्रदान गर्दछन् भने त्योभन्दा विपरीत छ, शनि ग्रह नराम्रो स्थानमा छ, शनि ग्रह अशुभ भएर बसेको छ, पाप ग्रहबाट पीडित भएर बसेको छ भने शनिले के गर्दछ त भन्दाखेरि अशुभ फल दिन्दछ र तपाईलाई हानि गर्दछ, हैन। त शनि ग्रहको यो शाढेशाति अढैया दशाबाट बस्नका निमित्त सबैभन्दा पहिलो नम्बरमा त तपाईहरूले के गर्नु पर्यो त भन्दाखेरि शनिबारको व्रत बस्नु पर्यो। शनिबारको व्रत बस्ने, बिहान उठेर स्नान गरेर पिपलमा जल चढाउने, हैन, मजदुरहरूको सेवकहरूको चाहिँ सम्मान गर्ने, खिचडी पकाएर सेवकहरूलाई खुवाउने, कुकुरको सेवा गर्ने, मजदुरको सेवा गर्ने, मजदुरको चाहिँ जति सकिन्छ चाहिँ सम्मान गर्ने, माता भगवतीको पूजा गर्ने, हैन, शनि मुद्रिका धारण गर्ने, त्यस्तै गरेर शनि स्तोत्रहरू पाठ गर्ने, त्यस्तै गरेर रत्नहरूको पनि उपयोग गर्न सक्नुहुन्छ तपाईहरूले। त्यस्तै गरेर आफ्नो चिना टिपन कुण्डलीहरू हेराएर शनिको चाहिँ शाढेशाति दशा शान्ति, ग्रह शान्ति, शनि ग्रहको चाहिँ चिजबिजहरूको दान, छायादान, हैन, तेल दान, फलाम दान, कालो वस्त्र इत्यादिहरू दान इत्यादिहरूको चाहिँ दान गर्नाले शनि ग्रहको अशुभ दोषबाट हामीहरू बाहिर आउन सक्दछौँ। दैनिक दुर्गा सप्तशती चण्डीको पाठ अथवा दुर्गा कवच, देवी कवचहरूको पाठले पनि शनि ग्रहको अशुभ प्रभावबाट हामीहरू बच्न सक्दछौँ। र सबभन्दा मेन, सबभन्दा सजिलो त मजदुरको सेवा गर्ने, प्रत्येक दिन शनिबार व्रत बस्ने, पिपलमा जल चढाउने, त्यो गर्नु पर्यो। र पिपलमा जल चढाउँदै गर्दाखेरि ख्याल गर्नुपर्ने कुरा, जुत्ता लगाई लगाई, चप्पल लगाई लगाई पिपलमा जल चढाएर चाहिँ त्यो केही अर्थ छैन। तपाईहरू एउटा भगवानलाई जल चढाउन जाँदा त जुत्ता खोल्न सक्नुहुन्न भने शनिदेवबाट के फलको आशा गर्नुहुन्छ तपाईहरू? त्यो राम्रो हुँदैन। जुत्ता चप्पल खोलेर श्रद्धाका साथमा, भक्तिका साथमा, विश्वासका साथमा र समर्पित भएर जब तपाईले पिपलमा जल चढाउनुहुन्छ भने तपाईको सारा चिजहरू ठिक हुन्छ। पूजापाठ गरेँ भनेर मात्र हुँदैन, त्यो पूजापाठ विधि सङ्गत हुनुपर्दछ, समर्पित भएर गर्नुपर्दछ, भक्ति हुनुपर्दछ, सबै कुरा भयो भने मात्र हामीलाई फल मिल्दछ। अन्यथा 10 जना पण्डितकोमा, 100 जना पण्डितकोमा गएर, हजारौं पण्डितकोमा गएर ग्रह शान्ति गर्नुहोस्, पूजापाठ गर्नुहोस्, हुनेवाला केही पनि छैन। त्यसका लागि त सबभन्दा पहिला तपाईमा श्रद्धा भक्ति विश्वास भयो भने एउटै पूजापाठले तपाईको जीवन बदलाउन सक्छ। त्यसको लागि विचार गर्नु।
र पिपलमा जल चढाउँदाखेरि भन्ने मन्त्रहरू पनि छ। पिपलमा जल चढाउँदाखेरि मूलतो ब्रह्मरूपाय मध्यतो विष्णुरूपिणे अग्रत शिवरूपाय अश्वत्थाय नमो नमः भन्दै जल चढाउन सक्नुहुन्छ। पिपलको प्रार्थना गर्न सक्नुहुन्छ। अश्वत्थ यस्मिन् त्वयि वृक्षराजे नारायण तिष्ठति सर्वकाले अतस्तुतस्त्वं सततं तरुणां धन्योस्तारिष्ट विनाशकोशी भनेर पनि गर्न सक्नुहुन्छ। शनि स्तोत्रको पाठ गर्न सक्नुहुन्छ पिपलको फेदमा बसेर। नमस्ते कोण संस्थाय पिङ्गलाय नमोस्तुते, नमस्ते विभुरूपाय कृष्णाय च नमोस्तुते, नमस्ते रौद्रदेहाय नमस्ते चान्तकाय च, नमस्ते यमसंगाय नमस्ते सौरये विभो, नमस्ते मन्दसंज्ञाय शनैश्चर नमोस्तुते, प्रसादं कुरु देवेश दीनस्य प्रणतस्य च भनेर शनिदेवको पाठ गर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईहरुले दैनिक नवग्रह कवच समेत पाठ गर्न सक्नुहुन्छ। ओम शिरो मे पातु मार्तण्ड कपालं रोहिणीपति मुखमङ्गारक पातु कण्ठं च शशिनन्दन बुद्धिं जीव सदा पातु हृदयं भृगुनन्दन जठरं च शनि पातु जुहां मे दितिनन्दन पादौ केतु सदा पातु बार सर्वाङ्गमेव च तिथयोष्टौ दिश पातु नक्षत्राणि वपु सदा अंशौ राशि सदा पातु योगश्च स्थैर्यमेव च भनेर नवग्रह कवचको पाठ गर्न सक्नुहुन्छ। यसको फलश्रुति पनि पाठ गर्ने परम्परा छ। सुचिरायु सुखी पुत्री युद्धे च विजयी भवेत्, रोगात् प्रमुच्यते रोगी बद्धो मुच्यत बन्धनात्, श्रियं च लभते नित्यं वृष्टिस्तस्य न जायते, यकरे धारयन् नित्यं तस्य वृष्टिर्न जायते, पठनात् कवचास्यस्य सर्वपापात् प्रमुच्यते, मृतवत्सा च या नारी काकवन्द्या च या भवेत्, जीववत्सा पुत्रवती भवत्येव न संशय। श्री रुद्रयामलोक्त नवग्रह कवचं सम्पूर्णं भनेर यो भनिएको छ। र के भनिएको छ त भन्दाखेरि जसलाई शनि ग्रहको दोष लागेको छ, शाढेशाति दशा, अढैया दशा अथवा शनिको दशाहरू लागेको छ भने यो चाहिँ तीनवटा नामहरू भनिएको छ। यो तीनवटा नामहरू दैनिक उच्चारण गर्नाले शनि ग्रहको दोषबाट चाहिँ मुक्त भइन्छ भन्ने चाहिँ मान्यता छ। गादिश्च कौशिकश्चैव पिप्लादो महामुनि शनैश्चर कृतं पीडा नाशयन्ति स्मृतास्त्रय भनिएको छ। विश्वामित्र, कौशिक र पिप्लाद मुनिको नाम स्मरण गर्नाले शनिको चाहिँ अशुभ प्रभावबाट मुक्त भइन्छ, शनिदोषबाट मुक्त भइन्छ भनिएको छ। विश्वामित्र, कौशिक र पिप्लाद यो दैनिक यो तीनवटा नामको उच्चारणले शनिको अशुभ प्रभावबाट हामीहरू बाहिर आउन सक्दछौँ भन्ने यो जानकारी आज मैले तपाईँहरूलाई गराएँ। तपाईँलाई मेरो प्रस्तुति कस्तो लाग्छ, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला र च्यानल नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँ पनि मसँग भेट्न चाहनुहुन्छ, घरमा कुनै पनि पूजापाठ यज्ञ अनुष्ठानहरू लगाउन चाहनुहुन्छ, चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ, वास्तु देखाउन चाहनुहुन्छ भने काठमाडौँमा हुने जनले आजै सम्पर्क गरी भेट्न सक्नुहुन्छ, घरमा बोलाउन सक्नुहुन्छ र भेट्न नसक्ने जनले वाट्सएप भाइबरमा जोडिएर घरमै बसी बसी वाट्सएप भाइबरको माध्यमबाट समेत चिनाटिपन कुण्डली हेराउन सक्नुहुनेछ। त्यसको लागि मेरो सम्पर्क नम्बर 9821502108, 9821502108 यो स्क्रिनमा राखिएको नम्बरमा पनि सम्पर्क गरेर लाभ लिन सक्नुहुनेछ भन्दै अहिले बिदा हुन्छु। नमस्कार।